सुदूरपश्चिम प्रदेशको हिमाली जिल्ला बझाङको उच्च हिमाली क्षेत्रमा बसोबास गर्दै आएका समुदाय जाडो छल्न बेसी झरेका छन्। सबै राजनैतिक दलले चुनावको प्रचार प्रसार तीव्र रूपमा गरिरहेका छन्, तर बेसी झरेका मतदाता कसरी भोट हाल्न जाने भन्नेमा चिन्तामा देखिएका छन्। बझाङको साइपाल, सुरमा, बुंगलको दहबगर, तलकोट, छविस, मस्टा, छन्नाका अधिकांश हिमाली क्षेत्रमा बसोबास गर्ने बासिन्दाहरू अहिले बेसीतिरै छन्। उनीहरूले फागुन 21मा हुने निर्वाचनमा मतदानमा जान मात्र होइन, प्रचार प्रसारका गतिविधिमा सहभागी हुन पनि नसक्ने बताएका छन्।
एक दुई दिन अगाडिबाट हिमपात सुरु भएको छ। यसका कारण मान्छेहरू धेरै चिसोले यो तराई बेल्ट भनौँ अथवा बेसीतिर हिमाली क्षेत्रबाट यो तराई बेल्टतिर झर्ने प्रक्रिया सुरु भइरहेको छ। यसले अधिकांश माथिल्लो क्षेत्रका बेल्टका मान्छेहरूलाई चुनावका प्रचार प्रसारका कारण अथवा चुनावमा अलिकति समस्या पर्न जाने अवस्था देखिएको हुँदा अब केही दिन यो चिसोले गर्दा जुन अहिले देशमा 21 गतेको चुनावमा जुन मान्छेहरू प्रचार प्रसार क्रममा माथिल्लो हिमाली भेगमा जाने प्रक्रिया छ, यसले अलिकति चुनावलाई पनि असर गर्छ लाग्छ मलाई।
बझाङको सबैभन्दा विकट मानिने साइपाल गाउँपालिकामा हिमपातका कारण आवत जावत गर्न कठिन छ। सदरमुकाम चैनपुरबाट करिब 3 दिन पैदल हिँड्नुपर्ने अवस्था छ। 12वटा पालिका रहेको बझाङमा साइपाल गाउँपालिका सड़क सञ्जालमा जोडिन पनि बाँकी छ। यहाँका अधिकांश बासिन्दा चिसो छल्न बेसी र सदरमुकाम चैनपुर झरेका छन्। उनीहरू घर फर्कन नसक्ने भएकाले मतदान गर्नेमा पनि आशंका व्यक्त गर्छन्।
पालिका भनेको यो चैनपुर सदरमुकामबाट लगभग साइपालको धुली पुग्न 3 दिन लाग्छ। सडक सञ्जालले तलकोटको कुवासम्म जोडिएको छ। अब त्यहाँको मान्छेहरू चिसोमा तल झर्छन् अनि वैशाखदेखि माथि आफ्नो गाउँ जाने क्रम सुरु हुन्छ। अब यो साल पहिला हिउँ परेन, यो हिजो अस्तिको हिउँले गर्दा चिसो अत्याधिक बढिरहेछ। अझ पनि मौसमविदको भनाइअनुसार पानी पर्ने सम्भावना यही माघ 13 गतेदेखि भन्ने सम्भावना छ भन्ने समाचारहरू पनि आइरहेछ। त्यसले गर्दा अब यहाँ लगभग हाम्रो यो सदरमुकाममा 200 घरधुरी जति यहाँ अस्थायी बसोबास अथवा स्थायी बसोबास भएर बसिरहेका छन्। उनीहरूलाई माथि भोट मतदान गर्न जानलाई एकदम असहज छ र जाने कुरो पनि सम्भावना छैन जानलाई पनि, किनभने कोही व्यवसाय गरेर बसिरहेका छन्। अब यहाँ 3 दिन जाऊ, 2 दिन हिँडेर आऊ, हिउँ परिरहेको छ डाँडामा, अब गाडी सञ्जाल छैन, कसरी जाने?
व्यक्त गर्छन्। एउटा मात्रै निर्वाचन क्षेत्र रहेको बझाङमा 137वटा मतदान स्थल र 189वटा केन्द्र रहेका छन्। प्रतिनिधि सभा निर्वाचनमा बझाङका 12वटा पालिकाका 1,26,903 मतदाताले मतदान गर्न पाउनेछन्। अहिले प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा जिल्लाका विभिन्न मतदान स्थल र केन्द्रको स्थलगत अनुगमन चलिरहेको छ। हिमपातले मतदान अवरुद्ध हुने अवस्थामा निर्वाचन आयोगसँगको समन्वयमा विशेष भूमिकाबाट मतदान गर्न सहज बनाउनेतर्फ लाग्ने प्रमुख निर्वाचन अधिकृत सुवर्णमान बनेपालीले बताउनुभयो।
मनोनयनको लागि सूचना निकालेको र त्यो कार्यक्रमहरू अनुसार हामीले अगाडि बढिरहेका छौँ। अनि निर्वाचन आयोगको योजना बमोजिम हामीले कार्यक्रम बनाएर त्यो स्वीकृत भएको अनुसार नै हामी अगाडि बढेका छौँ। अनि 9 गते हामीले अन्तिम नामावली निकालेर चिन्ह समेत दिइसकेको अवस्था छ। धेरैजनाले अब प्रतिनिधि, आफ्नो प्रतिनिधि पनि राखिसकेको अवस्था छ र उहाँहरूको अब उम्मेदवारहरूको परिचय पत्रको काम पनि सुरु भइरहेको छ। पत्र हामीले चाहिँ उहाँहरूको फोटो आइसकेपछि रङ्गिन नै परिचय पत्र दिने अभ्यास गर्न खोजेका छौँ यसपालि। अब यो जिल्लामा चाहिँ कुल अब मतदाताहरू चाहिँ 1,26,903 जना हुनुहुन्छ। अनि जम्मा यो वडाहरू चाहिँ 94 वटा छन्। मतदान स्थल चाहिँ 137 छ अनि 189 चाहिँ मतदान केन्द्र हुनेवाला छ।
प्रतिनिधि सभा सदस्यका लागि बझाङबाट मुख्य दल नेपाली कंग्रेस, एमाले लगायत 7 दलले उम्मेदवारी दर्ता गराएका छन्। एक प्रतिनिधि सभा क्षेत्र भएको बझाङ जिल्लामा अधिकांश मतदाताहरू हिमाली क्षेत्रमा बसोबास गर्दै आएका छन्। उनीहरूलाई फागुन 21मा मतदानमा सहभागी गराउने चुनौती भने कायमै छ। एमएस समाचारका लागि बझाङबाट ललित बहादुर सिंहको रिपोर्ट।